बिबिसीनेपालीसेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा कोरोना भाइरसबारे गाउँ गाउँमा सचेतना फैलाउन स्वास्थ्य शैक्षिक संस्थाका विद्यार्थीलाई परिचालन गरिने,
मास्क लगाउने कुरा, डिस्टेन्स कायम गर्ने कुरा, हात धुने, सेनिटाइजर गर्ने कुरा सिकाउनलाई ठाउँ ठाउँमा मान्छे पठाइरहेको।
उत्पादनमूलक जग्गाको खण्डीकरण रोक्न भनी रोकिएको किता काठ 3 वर्षपछि किन खोलियो,
आजको सन्दर्भमा कानुनहरू निर्माण भइसक्यो र कानुनहरू कार्यान्वयनमा आइसक्यो भनेपछि परिपत्रहरूको काम अब छैन।
भूमि व्यवस्था मन्त्रीसँग कुराकानी र बेलारुसको विवादास्पद राष्ट्रपतीय चुनाव अघि र पछि राजनीतिक कारणले थुनामा परेका सबैलाई रिहा गर्न EU माग। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। केही दिनको कूटनीतिक गतिरोधपछि चीनमा रहेका दुईजना अस्ट्रेलियन पत्रकारहरू स्वदेश फर्किएका छन्। अस्ट्रेलियाका अधिकारीहरूले ती दुई पुरुष पत्रकारले उनीहरूकै सुरक्षाका लागि पनि फर्किनुपर्ने सुझाव दिएपछि उनीहरू फर्किएका हुन्। चीनको प्रहरीले अस्ट्रेलियन फाइनान्सियल रिभ्यूमा काम गर्ने माइकल स्मिथ र अस्ट्रेलियन ब्रोडकास्टिङ कर्पोरेसन ABC का लागि चीनस्थित पत्रकार बिल बर्टलेस दुवै पत्रकारसँग अन्तर्वार्ताको माग गरेको बताइएको छ। एउटा विज्ञप्तिमा एबीसीले अन्तर्राष्ट्रिय समाचार सङ्कलनका लागि चीन ब्युरो एउटा ठूलो हिस्सा रहेको बताएको छ र त्यहाँ जतिसक्दो चाँडो फर्किने आफ्नो उद्देश्य रहेको पनि जनाएको छ। बेलारुसमा गत महिना भएको राष्ट्रपतीय चुनाव अघि र पछि मानिसहरूलाई पक्राउ गर्ने र थुन्ने कार्य मनोमानी ढंगले गरिएको भन्दै युरोपेली संघले त्यसको निन्दा गरेको छ। संघका विदेश मामिलाका उच्च प्रतिनिधि जोसेप बोराओले राजनीतिक कारणले पक्राउ गरिएका सबै मानिसलाई बेलारुसले तत्काल रिहा गरोस् भन्ने संघको अपेक्षा रहेको बताए। बीबीसी संवाददाता ओर्लान्डा टिएल भन्छिन्।
In a powerfully worded statement, Mr. Borrell
कडा रूपमा लेखिएको विज्ञप्तिमा बोराओले विपक्षी नेत्री मरिया कोलियसनिकोभा सहित विपक्षी नेताहरूको रिहाईको माग गरेका छन्। कोलियसनिकोभालाई नकाब लगाएका मानिसहरूले सोमबार राजधानी मिन्स्कमा एउटा भ्यानमा हालेका थिए। उनी कहाँ छिन् भन्ने खुलेको छैन। बीबीसी संवाददाताको भनाई। 3 साता अघि स्नायुमा असर गर्ने विष दिइएको भनी शङ्का गरिएका रुसका विपक्षी नेता अलेक्सी नवाल्नीलाई कोमाबाट निकालिएको छ। उनको उपचार भइरहेको जर्मनीको बर्लिनस्थित अस्पतालले उनको अवस्थामा सुधार आएको जनाएको छ। यद्यपि उनको स्वास्थ्यमा परेका दीर्घकालीन असरहरूलाई भने टार्न नसकिने उक्त अस्पतालले जनाएको छ। नवाल्नीलाई विष दिइएको विषयमा विस्तृत अनुसन्धान गर्न रुस विफल रहे त्यसको परिणाम गम्भीर हुन सक्ने जर्मनीले बताएको छ। इस्तानबुल स्थित साउदी दूतावासमा हत्या गरिएका साउदी पत्रकार जमाल खसोग्जीको हत्याको मुद्दामा साउदी अधिकारीहरूले नामै नखुलाइएका मानिसलाई कैद सजाय सुनाएर मुद्दा टुङ्ग्याएको प्रति उनकी प्रेमिकाले निन्दा गरेकी छन्। अदालतले 5 जनालाई 20 वर्ष र अन्य 3 जनालाई 7 देखि 10 वर्षसम्मको जेल सजाय हुने फैसला सुनाएको छ। खसोग्जीकी प्रेमिकाले त्यसलाई केवल न्यायको नक्कल भनेकी छन्। र भारत र चीनको लद्दाख स्थित विवादास्पद सीमा क्षेत्रमा तनाव बढिरहेका बेला जवाफी प्रतिक्रिया आफूले जनाएको चीनको सेनाले बताएको छ। उक्त क्षेत्रमा गत जुनमा दुई देशका सेनाबीच झडप हुँदा 20 जना भारतीय सेना मारिएका थिए। यो बीबीसीनेपालीसेवा हो।
बिहानी पखमा यहाँको स्वागत छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि जनचेतना फैलाउन स्वास्थ्य सम्बन्धी शिक्षण संस्थामा अध्ययन गरिरहेका विद्यार्थीलाई देशव्यापी परिचालन गर्न लागि अधिकारीहरूले बताएका छन्। स्वास्थ्य क्षेत्रका विद्यार्थीलाई सिकाइ पनि हुने र बस्तीहरूसम्म कोरोना भाइरसका बारेमा चेतना पनि पुग्ने भएकाले स्वयंसेवकका रूपमा परिचालन गर्न लागि अधिकारीहरू बताउँछन्। उनीहरूलाई प्रशिक्षित गरेर योजनासहित परिचालन गरिएमा त्यसले सकारात्मक प्रभाव पर्ने विज्ञहरूको तर्क छ। सुनौ नेत्र केसीको रिपोर्ट।
चैत्र महिना लागेदेखि सरकारले कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रण गर्न भन्दै विभिन्न कदम चाल्दै आएको छ। लामो समयसम्म लकडाउन अनि त्यसयता जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ। तर नेपाल प्रहरीको तथ्याङ्क हेर्ने हो भने यसबीचमा देशभरि 5,05,855 जना मास्क नलगाएर हिँडेकालाई कारबाही गरिएको छ। मास्क नलगाएकोमा प्रहरीको कारबाहीले जनचेतनाको आवश्यकता औँल्याइरहेका बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सम्बन्धी अध्ययन गरिरहेका विद्यार्थीहरूलाई परिचालन गरेर जनचेतना फैलाउने निर्णय गरेको हो। काठमाडौँमा सञ्चालन भइसकेको यो अभियान देशव्यापी बनाइने बताउँछन् मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम।
मास्क लगाउने कुरा, डिस्टेन्स कायम गर्ने कुरा, हात धुने, सेनिटाइजर गर्ने कुरा सिकाउनलाई ठाउँ ठाउँमा मान्छे पठाइरहेको। त्यस्तो प्रचार प्रसारमा त डाक्टरै चाहिँदैन नि, त्यसमा सर्टिफिकेटै भएको मान्छे चाहिँदैन होइन, यी त विद्यार्थी हुन् नि। यस्तै निड अनुसार गर्दै जाने। कोभिड त तत्काल जानेवाला छैन, यो त हाम्रो लाइफको अभिन्न पार्ट हो कोभिड-19। त्यसो भएर अलि लङ टर्म पनि प्लान गर्नुपर्ने हुन्छ, त्यसैको पार्ट हो।
जुन जुन जिल्लामा स्वास्थ्य सम्बन्धी अध्ययन गरिरहेका विद्यार्थीहरू छन् उनीहरूलाई त्यही क्षेत्रमा परिचालन गर्ने बताइएको छ। धेरै शिक्षण संस्थाले यसका लागि चासो देखाएको र आवेदन आउने क्रम जारी रहेको प्रवक्ता गौतमको भनाइ छ। सरकारको यस्तो कदम सकारात्मक रहेको र उनीहरूलाई सही रूपमा परिचालन गरिए कोरोना भाइरस नियन्त्रण तथा रोकथाम गर्न सघाउ पुग्ने विज्ञहरूको भनाइ छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व महानिर्देशक डाक्टर बाबुराम मरासिनी।
पैसा दिनु पर्यो अनि उनीहरूले यो रोगको बारेमा बताउने, यसमा भएको चाहिँ अनि चाहिँ भएर त्रासहरू जुन छ त्यसलाई हटाउने काम गर्नको लागि अलिकति परामर्श दिने कामहरू चाहिँ धेरै काम गर्न सक्छन् मेडिकल स्टुडेन्टहरूले। त्यस्तो किसिमले व्यवस्था गर्न खोज्यो भने त उपलब्धिमूलकै हुन्छ।
यसरी परिचालन हुने विद्यार्थीहरूले कतिपयले अध्ययनका आधारमा आइसोलेसनहरूमा त कतिपयले स्वास्थ्य संस्थाहरूमा पनि सघाउन सक्ने बताइएको छ। त्यस्ता विद्यार्थीहरूलाई चेतना अभिवृद्धिका लागि आवश्यक पर्ने सामग्री र उनीहरूले वितरण गर्ने मास्क तथा सेनिटाइजर सहित परिचालन गरिने सरकारी भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
सरकारले 3 वर्ष अगाडि रोकेको जग्गाको कित्ताकाट कार्य फेरि खोल्ने निर्णय गरेको छ। हालै मन्त्री परिषदले गरेको यस्तो निर्णय अनुसार कार्यान्वयन गर्न मातहतका निकायलाई पत्राचार समेत गरिएको अधिकारीहरूको भनाइ छ। यसै सन्दर्भमा हामीले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याललाई सम्पर्क गरी उत्पादनमूलक जग्गाको खण्डीकरण रोक्ने भनेर गरिएको निर्णय किन उल्ट्याएको भनेर सोधेका थियौँ।
वास्तवमा उल्ट्याइएको होइन। किन उल्ट्याइएको होइन भने जग्गाको खण्डीकरण सम्बन्धी र सिङ्गो भूमिको वैज्ञानिक व्यवस्थापनको निम्ति सरकारको तर्फबाट भू उपयोग ऐन 2076 जारी भइसकेको सन्दर्भ छ। त्यो ऐनमा नै हामीले कित्ताकाटका सन्दर्भमा कसरी गर्ने भन्ने कुरा सुस्पष्ट रूपमा गरेका छौँ र त्यसले स्पष्ट योग्य जग्गाको खण्डीकरणलाई निषेध गरेका छ। भू उपयोग ऐन भनेको जमिनको उत्पादकत्व बढ्ने ऐन हो। हिजो कानुन नबनेको अवस्थामा एक खालको परिपत्रबाट केही व्यवस्था गरेर जाने एउटा परिस्थिति थियो भने आज त्यो सन्दर्भमा कानुनहरू निर्माण भइसक्यो र कानुनहरू कार्यान्वयनमा आइसक्यो भनेपछि परिपत्रहरूको काम अब छैन। त्यसैले ती विगतका यो सन्दर्भका परिपत्रहरू कानुन आइसकेको हकमा बदर गरिएको छ एउटा कुरा। दोस्रो कुरा के छ भन्दा अबको के हुन्छ भन्दा हामीले भू उपयोग ऐन 2076 जुन जारी गरेका छौँ त्यो 76 अनुसारै अबको काम अगाडि बढ्छ भनेर भनिएको छ।
अब यसले त फेरि जुन खेतीयोग्य जमिनहरू थिए त्यसलाई खण्डीकरण गर्ने बाटो खोलिदियो नि त, होइन र?
होइन, त्यसको निम्ति मैले एउटा के भन्छु भने नि, भू उपयोग ऐन 2076 को हामीले अध्ययन गरौँ, त्यहाँ खण्डीकरण सम्बन्धी व्यवस्था भन्ने एउटा नै राखिया छ कुरा नै। त्यसले के के भनेको छ भन्ने कुरा अध्ययन गरेर बल्ल टिप्पणी गर्ने कुरा उपयुक्त होला। खेतीयोग्य जग्गाबाट अधिकतम उत्पादन लिने कुरा त्यसले गरेको छ, खण्डीकरण गर्ने कुरा गरेको छैन। जमिनको वर्गीकरण गर्दा खेतीयोग्य जमिन कुन हो, अब त्यसपछि गएर पर्यटकीय क्षेत्र कुन हो, पुरातात्विक महत्वको क्षेत्र कुन हो, आवासीय क्षेत्र कुन हो, हामीले त्यस ढङ्गले वर्गीकरण गर्ने भनेको छ नि।
त्यो जग्गा वर्गीकरणको काम चाहिँ गरेपछि मात्रै यो बारेमा निर्णय गर्ने भन्ने थियो। वर्गीकरण नभइकन निर्णय हुँदाखेरि त अन्यल हुन्छ नि त।
त्यो त यस्तो स्थानीय तहले हो नि, होइन स्थानीय तह। हाम्रो कानुनमा के भनेको छ भने नक्सा डाटा उपलब्ध गराउने काम सङ्घको सरकारले गर्ने, वर्गीकरण गर्ने काम स्थानीय सरकारले गर्ने भनेर कानुनमा व्यवस्था छ। त्यसैले अब कानुन जारी भएपछि त्यो त स्थानीय तहमा गयो, हामीले नक्सा डाटा छिटोभन्दा छिटो दिने हो, आधाभन्दा बेसीमा गएको अब अरू बाँकी क्रमशः जान्छ। अरू कुरा वर्गीकरण गर्ने कुरा त अब त्यही हो, स्थानीय तहले गर्ने हो।
तलबाट त्यो हुनलाई समय लाग्ने स्थिति तपाईँहरूले यहाँ चाहिँ निर्णय गरिँदाखेरि त अहिले नै यो बिचमा चाहिँ फेरि जसरी विगतमा जग्गाहरूलाई खण्डीकरण गर्ने काम गरिएको थियो त्यो काम फेरि अगाडि बढ्छ भनेर शङ्का गरिएको छ नि।
कानुनको कार्यान्वयन नगरिकन हुँदैन। कानुनको कार्यान्वयन गरिरहँदाखेरि आज सर्वसाधारणले जुन शास्ति बेहोरेका छन् तिनलाई राहत हुन्छ। अरू ठुल्ठुला प्लटिङ व्यावसायिक हिसाबले गर्ने कुरालाई जे कानुनमा व्यवस्था गरिएको छ त्यो अनुसार हुन्छ।
भनेको खेतीयोग्य जमिनहरू चाहिँ खण्डीकरण हुँदैन भन्ने हो यहाँको भनाइ।
हजुर, कानुनलाई कार्यान्वयन गर्दा हुँदैन।
स्थानीय तहले आफ्नो वर्गीकरण नसिद्ध्याएको यतातिर भइरहेको बेला गरिएको कुरा चाहिँ जग्गा दलालको दबावमा गरिएको हो भनेर भन्नेहरू पनि छन्।
त्यो त भूको ऐन हेरियो भने ऐन अनुसार गर्नु भनेर भनेको छ। त्यो ऐनले जे अहिले आशंका गरिएको छ आशंकालाई पुरा रूपमा निर्मूल गर्छ।
उनी थिइन् भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली संघ इयुले बेलारुसका अधिकारीहरूलाई विवादास्पद राष्ट्रपतीय चुनाव अघि र पछि राजनीतिक कारणले थुनामा परेका सबैलाई रिहा गर्न माग गरेको छ। संघले हिंसा, दमन र चुनावको परिणामलाई धाँधलीपूर्वक उल्ट्याउन जिम्मेवार रहेका सबैलाई प्रतिबन्ध लगाउने योजना गरिरहेको पनि बताएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ बिन्ता दाहालबाट।
प्रदर्शनका क्रममा एकजना प्रमुख विपक्षी नेत्री मरिया कोलिएसनिकोभालाई सोमबार एउटा मिनीबसमा हालिएको देखिएको थियो, तर त्यस यता उनी कहाँ छिन् भन्ने खुलेको छैन। अगस्टको चुनावमा एलेक्जेन्डर लुकासेन्काको पक्षमा आएको मत परिणामलाई चुनौती दिने तीन मध्ये कोलिएसनिकोभा एक हुन्। मत परिणामको विरोधमा विगत 4 सातादेखि राजधानी मिन्स्क सहित देशका विभिन्न भागमा प्रदर्शनहरू हुँदै आएका छन् र आइतबार मात्रै 600 भन्दा बढी मानिसहरू पक्राउमा परेका छन्। प्रदर्शनकारीलाई दबाउने प्रयास गर्दा कम्तीमा 4 जनाको ज्यान गएको छ भने सयौं घाइते भएका छन्। सन् 1994 देखि सत्तामा रहेका लुकासेन्काले पश्चिमा देशहरूमाथि हस्तक्षेपको आरोप लगाएका छन्।
बिन्ता दाहाल। अब अन्त्यमा देशभित्रको एउटा प्रसङ्ग। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि भन्दै गरिएको लकडाउनका कारण 5 महिनाभन्दा लामो समयदेखि रोजगारी गुमाएका यातायात मजदुरहरूले खान पाउन पनि धौधौ परेको बताएका छन्। त्यस्ता अधिकांश मजदुरको कम्पनीहरूसँगको करार सम्झौता नभएकाले सरकारले पनि राहत तथा तलब उपलब्ध गराउनका लागि कम्पनी मालिकहरूलाई दबाब दिन नसक्ने श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ताले बताएका छन्। झापाबाट उमाकान्त खनालले पठाएको रिपोर्ट सुनौ।
झापाको बुद्धशान्ति गाउँपालिका वार्ड नम्बर 2 का गंगामणि श्रेष्ठ कृष्णले यातायात क्षेत्रमा काम गरेको 21 वर्ष भयो, तर यतिका लामो समय आम्दानी विहीन भएर बस्नु परेको थिएन। अहिले हातमुख जोड्न पनि धौधौ परिरहेको उनले सुनाए। काँकरभिट्टा काठमाडौँ रुटमा चल्ने माइक्रोबसका चालक कुबेर भण्डारीले गाडी चलेका बेला कमाएका केही गहनाले अहिलेसम्म गुजारा चलाएको बताए।
काठमाडौँमा बसिया छ, काम केही छैन, घरबाट तिर्नै परेछ। घरबाट नतिरे अब यति भइसक्यो, तिरे छैन, घरबाट ल्याङ ल्याङ के कुरा छ कि घरबाट तिर भएन छ। त्यही अनुसार खाना लाउन मुस्किल भइसक्यो आउनु ल। यता ऋण गर्ने उता ऋण गर्ने, अलिकति भएको सिक्री सिक्री बेच्ने।
यातायात क्षेत्रका संस्था कम्पनीमा गइसकेपछि केही मजदुरलाई काममा राख्दा करार सम्झौता गर्ने गरिएको भए पनि अब करिब 10 लाख मजदुरलाई हेर्न व्यवसायीले नसक्ने नेपाल यातायात राष्ट्रिय महासंघका महासचिव सरोज सिटला बताउँछन्।
नेपालको सार्वजनिक सवारी साधनका लगानीकर्ता होस् चाहे चाहिँ त्यसमा पेसा गर्ने मजदुर हुन्, आज तहस नहस छ, तनाव छ, भोक भोकै छन्। मजदुरलाई हेर्न सक्ने कन्डिसन अब करिब करिब नपर्ने वातावरण हामीले बनिरहेको छ। त्यो हाम्रो बाध्यात्मक परिस्थिति पनि हो।
नेपाल यातायात मजदुर संघका सल्लाहकार दीपक तामाङले व्यवसायीहरूकै अवस्था असामान्य भएकाले आफूहरूको बोल्ने ठाउँ नै नरहेको बताए।
मालिक त अब उठ्ने नसक्ने नै भयो नि, अब गाडी घोडा नै अब ब्याङ्कले तान्ने स्थिति भइरहेको छ। अर्को पुनः कर्जाको लागि निवेदन दिएको छन् होइन। अब तपाईँ ब्याङ्कमा चाहिँ उनीहरूले अब तागेता गरेको ब्याङ्कले चाहेको यो महिनाभित्र बुझाऊ, यो अर्को महिना बुझाऊ भन्ने किसिमको भइरहेछ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता भरतमणि पाण्डेका अनुसार यातायात क्षेत्रमा श्रम कानुन अनुसार मान्छे रोजगारीमा नराखिदिने परिपाटीले अहिले यातायात मजदुरले दुःख पाएका हुन्।
मन्त्रालयले हेर्ने भनेको त मजदुर र त्यो कामदार बिचमा भएको करार सम्झौता हेर्ने हो। त्यो नभइकन त भोलि उसको मेरो मजदुरै होइन भन्न पनि सक्छ उसले। यो छ कि उनीहरूको आवाज चाहिँ कहीँ सुनिने अवस्था छैन। त्यस कारणले हामी त्यसलाई फर्मलाइज गर्नुपर्छ। सामूहिक योगदानमा सामूहिक सुरक्षा कोषमा आउनु पर्यो।
उनका अनुसार धेरै मजदुर असंगठित छन्। यातायात कम्पनीहरूले अधिकांश मजदुर राख्दा श्रम कानुनलाई नमानेको पाण्डेको भनाइ छ। उमाकान्त खनाल, बीबीसी, झापा।
अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
केही दिनको कूटनीतिक गतिरोधपछि चीनमा रहेका दुईजना अस्ट्रेलियन पत्रकारहरू स्वदेश फर्किएका छन्। बेलारुसमा गत महिना भएको राष्ट्रपतीय चुनाव अघि र पछि मानिसहरूलाई पक्राउ गर्ने र थुन्ने कार्य मनोमानी ढंगले गरिएको भन्दै युरोपेली संघले त्यसको निन्दा गरेको छ। 3 साता अघि स्नायुमा असर गर्ने विष दिइएको भनी शङ्का गरिएका रुसका विपक्षी नेता अलेक्सी नवाल्नीलाई कोमाबाट निकालिएको छ। र हत्या गरिएका साउदी पत्रकार जमाल खसोग्जीको हत्याको मुद्दामा साउदी अधिकारीहरूले नामै नखुलाइएका मानिसलाई कैद सजाय सुनाएर मुद्दा टुङ्ग्याएको प्रति उनकी प्रेमिकाले निन्दा गरेकी छन्।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ समाप्त हुन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।